Hello everyone, welcome back to my channel. Thank you for watching. अनि आज मैले कोरियन नुडल्स पाएन है, डबल स्पाइसी। त्यसको सट्टा मैले चाहिँ करेन्ट नुडल्स लिएर आएको छु, करेन्ट नुडल्स। अब म कुकिङ गर्न लागेको छु अनि एकछिनपछि मुकबाङ गर्छु। अनि रेडी है, रेडी। कतिको पिरो खाइन्छ आज चाहिँ थाहा हुन्छ है। ल, उम्लिसकेको छ। अब म यसलाई पकाउन सुरु गर्दैछु। यसको मसलाहरू मैले दुई प्याकेट मात्रै खाने कि भन्ने सोचेको थिएँ, तिन प्याकेटै बनाउँछु होला त। कति खाइँदो रहेछ हेरौँ। तिन प्याकेटै ट्राई गर्छु। अर्को प्याकेट पनि लिएर एड गरेँ, दुई प्याकेट खाने हो आज। के भन्छ, मान्छेहरूलाई अलिकति पीडा भयो भने, टेन्सन भयो भने अब त्यस्तै हो, गाह्रो हुने रहेछ। कोही कोही बेला मान्छेलाई सोचे जस्तो हुँदैन रहेछ। त्यस्तै हो फ्रेन्ड्स। आज चाहिँ मैले यहाँ नुडल्स बनाउँदैछु। अब यो पाकेपछि खाइन्छ। अब यहाँ चलाउँदैछु चपस्टिकले है। चपस्टिक चाहिँ काठको भन्दा यो अलिकति माझेर राख्दा चिसो पऱ्यो भने पनि सफा रहन्छ नि त। काठको चाहिँ अलिकति कालो कालो हुन्छ। त्यही भएर आज म चपस्टिकले खान्छु होला। पाक्दैछ नुडल्स। अनि यहाँ यत्रो मसला छ। अब यो मसलाहरू अब सबै खान्छु कि खाँदिनँ कि थाहा छैन हौ। यत्रो मसला ट्राई गर्छु। एकैचोटि पकाएर डाइरेक्ट खाने मात्रै होला। अब यसलाई बनाउनु पर्छ होला एकैचोटि हालेर। म त्यही हिसाबले बनाउँछु। यता उमालेको छु। अनि यो मसला सबै यो पानी अलिक कम भएपछि यसैमा हाल्नु पऱ्यो। अनि मुकबाङ गर्नु पऱ्यो। फाइनली नुडल्स चाहिँ यस्तो भएको छ। सबै राखेर म घोल्दैछु है अब। Hello everyone, welcome back to my channel once again. अनि म चाहिँ आज करेन्ट डबल स्पाइसी नुडल्स खान लागेको। साथमा स्याउ पनि राखेको छु, पिरो भयो भने खानको लागि भनेर। अनि मसँग छ पानी पनि तयार पारेको छु। अब म खानालाई सुरु गर्छु है त। चपस्टिकले खुवाउँ कि भनेको थिएँ, हेरौँ अब यसले कतिको छ। त्यसरी एक्सपर्ट चाहिँ होइन है चपस्टिकले खानालाई, जस्ट कोसिस गर्छु। अन्डा बनाउनु पर्थ्यो, मैले बिर्सिहालेँ। अब यतिखेर कहिले बनाउनु, आज यति मात्रै खान्छु। तिनवटा है, तिनवटा खाने भयो आज चाहिँ। अन्डा भएको भए दामी हुन्थ्यो नि त। कस्तो दिमागै अर्को भयो मेरो आज। चम्चाले नखाने अब, ए काँटाले नखाने।
पसिना। दुईटा भयो हुने रहेछ है, तिनवटा ओभर भयो क्या। Oh my God. बल्ल अलिकति कम भयो स्याउ खाँदाखेरि। पुग्यो अब। अब लास्ट यो। पानी पनि सकेछ। ल, दुई प्याकेट ठिक्क हुने रहेछ, तिन प्याकेट चाहिँ खान गाह्रो हुने रहेछ क्या मलाई। सो आजको लागि मेरो मुकबाङ भिडियो यति नै। अब अर्को भ्लगमा आउनेछु। Bye guys, see you again, bye. Lots of love everyone, bye bye.